सरकारद्वारा गठित वार्ता समिति र राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान बीचको वार्ता सकारात्मक भएको छ। महाअभियान अन्तर्गतको वार्ता सौहार्दपूर्ण वातावरणमा सम्पन्न भएको सरकारले जनाएको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयमा मंगलबार साँझ भएको वार्ता फलदायी भएको सरकारका प्रवक्ता समेत रहेका संचार मन्त्री जगदीश खरेलले जानकारी दिए। संचार मन्त्री खरेलले भने सरकार र नागरिक बचाउ महाअभियान बीचको सौहार्दपूर्ण वातावरणमा सकारात्मक कुराकानी भएको छ। दुवैतर्फका आआफ्ना कुराकानी सौहार्दपूर्ण ढंगले राखियो। आन्तरिक गृहकार्य गर्दै यसलाई निरन्तरता दिने र सम्बोधन गर्दै जाने प्रारम्भिक समझदारी बनेको छ। अभियानका केन्द्रीय सदस्य प्रेमदीप लिम्बुले वार्तामा सकारात्मक र सौहार्दपूर्ण वातावरणमा कुराकानी भएको बताएका छन्। आन्तरिक गृहकार्य गरेर चरणबद्ध वार्ता र संवादको माध्यमबाट महाअभियानले उठाएको मागहरूको समाधान गरेर अगाडि बढ्ने सहमति भएको उनले जानकारी दिए। वार्तामा सरकारका तर्फबाट संचार मन्त्री जगदीश खरेल, प्रधानमन्त्रीका मुख्य सल्लाहकार अजय भद्र खनाल, जनसम्पर्क सल्लाहकार गोविन्द नारायण तिमल्सिना र नागरिक बचाउ महाअभियानबाट सचिव प्रेमदीप लिम्बुको नेतृत्वमा देवी प्रसाद संग्रौला र प्रेम थापा मगर सहभागी थिए। अधिवक्ताद्वय विनोद मणि भट्टराई र लवण नेउपानेले वार्ताको सहजीकरण गरेका हुन्। वार्ताको निचोडपछि अभियानका संयोजक दुर्गा प्रसाई सहितको टोलीले अब प्रधानमन्त्री सुशीला कार्कीसँग पनि वार्ता गर्ने जनाइएको छ। सरकारले निर्वाचनका साथै राजनैतिक वातावरण बनाएर सहज रूपमा निर्वाचन सम्पन्न गर्नका लागि वार्ता र संवाद गरिरहेको हो। सरकारले विभिन्न राजनैतिक दल र सरोकारवालासँग वार्ता गर्न केही दिन अघि उच्चस्तरीय राजनैतिक संवाद समिति पनि गठन गरेको थियो। कानून मन्त्री अनिल सिन्हाको संयोजकत्वमा गठित समितिमा संचार मन्त्री खरेल र प्रधानमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकार अजय भद्र खनाल रहेका छन्। उक्त समिति अन्तर्गत राजनैतिक दल र विभिन्न पक्षहरूसँग वार्ता गर्न संचार मन्त्री खरेलको संयोजकत्वमा आन्तरिक सहजीकरण तथा समस्या समाधान समिति गठन गरिएको थियो। सोही समितिले मंगलबार महाअभियानका टोलीसँग वार्ता गरेको हो। यसैबीच निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचनबाट किन्तु परन्तु भनेर पछि हट्ने अवस्था नरहेको बताएका छन्। मंगलबार सरकारसँग निर्वाचन आयोगले गरेको छलफलका क्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले कसैको कारणले निर्वाचन बिथोलियो भनेर अरूलाई आक्षेप लगाएर मुक्त हुने अवस्था नरहेको भन्दै निर्वाचन गराउन सबै लाग्नुपर्ने बताए। आगामी फागुन 21 गतेका लागि सरकारले तोकेको निर्वाचन विकल्पविहीन निर्वाचन भएको उनले बताएका छन्। हरेक क्षेत्र, तह र तबकाबाट गहन रूपमा लिएर निर्वाचन सम्पन्न गर्नुपर्ने दायित्व रहेको उनको भनाइ थियो। सामाजिक सञ्जाललाई केही हदसम्म प्रचार प्रसार गर्न दिने, नकारात्मक प्रचार प्रसार गर्दा कसरी नियन्त्रण गर्ने भन्ने बारेमा सरकारले सोच्न जरुरी रहेको पनि उनले बताए। एआई प्रविधिको दुरुपयोगबारे पनि सरकारले गहन रूपमा छलफल गर्न जरुरी रहेको उनले बताएका छन्। उनले मतदाता नामावली उल्लासपूर्ण वातावरणमा सम्पन्न भएको र पुसको 15 गतेसम्म अन्तिम मतदाता नामावली प्रकाशन गर्ने पनि बताए। सबै राजनैतिक दलहरू समेत प्रतिस्पर्धामा सहभागी हुनका लागि निर्वाचनको लक्षित दायरामा प्रवेश गरेर निर्वाचनमा जाने बताइसकेकाले निर्वाचनको वातावरण बनिसकेको उनले जनाए। मुलुक निर्वाचनमय भइसकेको दावी गरे। यस्तै निर्वाचनको दिन सवारी आवागमनमा रोक नलगाउने गरी निर्वाचन आयोग तयारीमा जुटेको छ। निर्वाचन आयुक्त सगुन शमशेर जबराले विगतका निर्वाचनहरूमा दलहरूले अनावश्यक व्यक्ति ओसार पोसार गर्ने आशंकाका कारण सवारी आवागमनमा रोक लगाउने गरिए पनि यो पटक यातायात बन्द नगरिकनै निर्वाचनको तयारीमा आयोग जुटेको बताए। उनले भने, हामी कमसेकम यो पटक निर्वाचनको दिन पनि सवारी आवागमनमा रोक नलगाउने पक्षमा छौँ। गाडीहरू नचाहिने मान्छेहरू ओसार पोसार गर्छन् भनेर हामीले विगतमा सवारी आवागमनमा रोक लगाउने निर्णय गर्ने गरेका थियौँ।